सँग हाम्रो पाँच इन्द्रियभन्दा परको अदृश्य संसार। बाइबलले घोषणा गर्छ कि यो वास्तविक छ। परमेश्वरलाई चिन्न थालेको कुरा मानवको अनुसन्धान र खोजबाट सुरु भएको होइन। जब उहाँले बोल्नुभयो, मानिसहरूले उहाँको आवाज सुन्न सके, अस्वीकार गर्न असम्भव बनायो। यस संसारमा दृश्यमान रूपमा प्रकट हुनुभयो। म फेरि आउनेछु र तिमीहरूलाई आफूसँग लिएर जानेछु। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज म तपाईहरूसँग हाम्रो पाँच इन्द्रियभन्दा परको अदृश्य संसार, आत्मिक संसारको बारेमा बोल्न चाहन्छु। हाम्रो मानवीय आँखाले यसलाई देख्न सक्दैन र कानले सुन्न सक्दैन, तर बाइबलले घोषणा गर्छ कि यो वास्तविक छ र यो हामीले सोचे भन्दा धेरै नजिक छ। मानिससँग पाँच इन्द्रिय हुन्छन्: हेर्ने, सुन्ने, सुँघ्ने, चाख्ने, छुने। यी इन्द्रियहरूको माध्यमबाट मानिसले अनुभूति गर्छ। निसन्देह यी सबै कार्यहरूलाई मस्तिष्कले नियन्त्रण गर्छ, तर यी सबै इन्द्रियहरूको आफ्नै सीमा हुन्छ। सूक्ष्म जीवहरूको एउटा संसार छ जसलाई माइक्रोस्कोप बिना देख्न सकिँदैन। विशाल ब्रह्माण्डमा असंख्य ताराहरू छन्, तर नाङ्गो आँखाले देख्न सकिने ताराहरूको संख्या अत्यन्त सीमित हुन्छ। यी तथ्यहरूका आधारमा हामी जस्ता कमजोर मानिसहरूले नम्रतापूर्वक स्वीकार गर्नुपर्छ कि मानव आँखाले देख्न नसकिने संसारहरू र वस्तुहरू अवश्य पनि अस्तित्वमा हुन सक्छन्। ध्वनिको हकमा पनि यही कुरा लागू हुन्छ। मानिससँग श्रवणयोग्य आवृत्ति दायरा, अडिबल फ्रिक्वेन्सी रेन्ज हुन्छ, जुन सामान्यतया 20 हर्जदेखि 20,000 हर्जसम्म फैलिएको हुन्छ। यसको अर्थ मानिसहरूले 20 हर्जभन्दा तल वा 20,000 हर्जभन्दा माथिका ध्वनिहरू सुन्न सक्दैनन्। पृथ्वी घुमिरहेको आवाज अत्यन्त ठूलो हुन्छ, तर हामी त्यसलाई सुन्न सक्दैनौँ। त्यसैले देख्न नसकिने वस्तुहरू, सुन्न नसकिने ध्वनिहरू र थाहा पाउन नसकिने गन्धहरू पनि हुन सक्छन्। एक यस्तो संसार पनि छ जो वास्तविक भए पनि नाङ्गो आँखाले देख्न सकिँदैन। त्यो हो आत्मिक संसार। आत्माद्वारा प्रभावित भएको भनिने मानिसहरूलाई हेर्दा उनीहरूले प्राय मानव सामान्य बुद्धिले बुझ्न नसकिने कुरा भन्छन् वा गर्छन्। कहिलेकाहीँ उनीहरूले असाधारण शक्ति देखाउँछन् वा अरूको मन परे जस्तो पनि गर्छन्। त्यसो भए उनीहरूलाई चलाउने शक्ति के हो र चिकित्सकहरूले निको पार्न नसकिने भनिएका केही रोगहरू प्रार्थनाको शक्तिद्वारा निको भएको जस्तो देखिने घटनाहरूलाई हामी कसरी बुझ्ने? मानिसहरूले परमेश्वरलाई चिन्न थालेको कुरा मानवको अनुसन्धान र खोजबाट सुरु भएको होइन, तर परमेश्वरले आफैलाई मानव संसारमा प्रकट गर्नुभएको कारण हो। नाश नहुने बेस्ट सेलर पुस्तक बाइबलमा परमेश्वर र मानिस बीचको सम्बन्धको विस्तृत विवरण पाइन्छ। परमेश्वरले मुख्य रूपमा मानिसहरूसँग ध्वनिको माध्यमबाट सम्पर्क गर्नुभयो। जब उहाँले बोल्नुभयो, मानिसहरूले उहाँको आवाज सुन्न सके र उहाँका वचनहरूको अर्थ बुझ्न सके। पहिला मानिस आदम र हव्वालाई सिर्जना गरेपछि बाइबलमा परमेश्वरको वचन सुन्ने पहिलो व्यक्ति कैन थिए। एकपटक कैन र हाबिलले परमेश्वरलाई बलि चढाए, तर हाबिलले चढाएको पाठोको बलि मात्र स्वीकार गरियो। यसले कैन असन्तुष्ट भए र उनले आफ्नो क्रोध स्पष्ट रूपमा देखाए। त्यसपछि परमेश्वरको आवाज सुनियो, तिमी किन क्रोधित छौ? तिम्रो अनुहार किन मलिन भएको छ? पछि जब कैनले आफ्नो भाइ हाबिललाई मार्यो, परमेश्वर फेरि कैन कहाँ प्रकट हुनुभयो र सोध्नुभयो, तिम्रो भाइ हाबिल कहाँ छ? कैनले परमेश्वरलाई जवाफ दिए, मलाई थाहा छैन, के म मेरो भाइको हेरचाह गर्ने हुँ? आदम र हव्वा पछि मानिस र परमेश्वर बीच भएको यो पहिलो संवादमा परमेश्वरसँग झुट बोलिएको थियो। तर एउटा स्पष्ट तथ्य भनेको मानिसहरूले आत्मिक संसारसँग संवाद गर्न सक्थे भन्ने हो। मानव इतिहासभरि सृष्टिकर्ता परमेश्वरको मानिसप्रतिको प्रेम र पापीहरूलाई बचाउने उहाँको इच्छा निरन्तर प्रकट हुँदै आएको छ। परमेश्वरको उपस्थिति र उहाँको इच्छालाई सामूहिक रूपमा अनुभव गर्ने मानिसहरू इजरायलीहरू थिए। धेरै वर्षसम्म अहिलेको मिश्रमा दासत्वमा बसिसकेपछि उनीहरू मोशाको नेतृत्वमा त्यहाँबाट बाहिरिए, लाल समुद्र पार गरे, सिनै हुँदै यात्रा गरे र अहिलेको प्यालेस्टाइन क्षेत्रमा बसोबास गर्न पुगे। उनीहरूको सिनै मरुभूमि यात्रा, परमेश्वरको उपस्थिति देख्नु, उहाँको आवाज सुन्नु र थुप्रै चमत्कारहरू अनुभव गर्नु, यी सबैले उनीहरूका लागि परमेश्वरको अस्तित्व अस्वीकार गर्न असम्भव बनायो। उनीहरूको अनुभव यति वास्तविक र तथ्यात्मक छ कि यदि कोहीले उनीहरूको इतिहासलाई मिथक मान्छ भने त्यो सम्भवतः जानाजानी गरिएको हुनेछ। धेरै मानिसहरूले परमेश्वरको अस्तित्वमा विश्वास गर्न गाह्रो मान्दा पनि इजरायलीहरूको इतिहास बुझ्दा परमेश्वरमा विश्वास नगर्न अझै गाह्रो हुन्छ। मानिसको पापी इच्छा परमेश्वरको इच्छासँग टक्राउँदा संसारमा जानाजानी परमेश्वरलाई अस्वीकार गर्ने धेरै मानिसहरू हुन्छन्। बाइबलले यस्तो अवस्था 2 पेत्रुस 3:5 यसरी वर्णन गर्दछ, किनभने तिनीहरूले जानाजानी यस तथ्यलाई बेवास्ता गर्छन् कि परमेश्वरको वचनद्वारा आकाशहरू पहिले नै अस्तित्वमा आए र पृथ्वी पानीबाट र पानीको माध्यमबाट बनाइयो। र पुनः शास्त्रले भजन 14:1 घोषणा गर्दछ, मूर्खले आफ्नो हृदयमा भन्यो परमेश्वर छैन। पहिले नै उल्लेख भएझैँ हामीले सम्झनुपर्छ कि मानव सामान्य बुद्धि र पाँच इन्द्रियको सीमाभन्दा परका संसारहरू साँच्चीकै अस्तित्वमा हुन सक्छन्। बुद्धिमान मानिसहरूले नम्रतापूर्वक परमेश्वरको अस्तित्व स्वीकार्छन् र अदृश्य आध्यात्मिक संसार सधैँ अदृश्य रहँदैन। येशू ख्रीष्ट त्यो अदृश्य आध्यात्मिक संसारको अस्तित्व हुनुहुन्थ्यो, तर उहाँ 2000 वर्ष अघि यस संसारमा दृश्यमान रूपमा प्रकट हुनुभयो। उहाँ 33 वर्षको उमेरमा क्रुसमा मृत्यु हुनुभयो, तर 3 दिनपछि पुनरुत्थित हुनुभयो र त्यसपछि 40 दिनमा स्वर्गतिर उकालिनुभयो। उहाँले हामीलाई एक मूल्यवान बाचा छोड्नुभयो। यूहन्ना 14:2-3 येशूले भन्नुभयो, 2 मेरा पिताको घरमा धेरै बस्ने ठाउँहरू छन् र म तिमीहरूको लागि ठाउँ तयार पार्न जाँदैछु। त्यस्तो नभए मैले तिमीहरूलाई यस्तो कुरा भन्ने नै थिइनँ। तिमीहरूको लागि ठाउँ तयार पारिसकेपछि म फर्केर आउनेछु र तिमीहरूलाई म भएकै ठाउँमा लैजानेछु अनि तिमीहरू मसँगै रहनेछौ। यस बाचाको पूरा हुनु भनेको अदृश्य आध्यात्मिक संसार दृश्यमान स्पर्शयोग्य संसारमा प्रकट हुने क्षण हो। मत्ती 24:30-31 येशूले भन्नुभयो, त्यसपछि आकाशमा मानव पुत्र आउने चिन्ह देखा पर्नेछ। मानव पुत्रलाई ठूलो शक्ति र महामहिमाको साथ आकाशको बादलमा आइरहेको देखेर संसारका सबै जातिहरू रुने कराउने गर्नेछन्। तुरही फुकिनेछ अनि मानव पुत्रले स्वर्गदूतहरूलाई पृथ्वी र आकाशका चारै कुनामा पठाउनेछन् र परमेश्वरले चुनेकाहरूलाई जम्मा गरेर ल्याउनेछन्। के नेपोलियन वास्तविक व्यक्ति हुनुहुन्थ्यो? यस प्रश्नको जवाफमा कसैले सायद भन्दैन। हामी मध्ये अहिले जीवित रहेका मानिसहरूले उहाँलाई कहिले देखेका छैनौं, तर हामी ऐतिहासिक अभिलेखहरूमा विश्वास गर्छौं। नयाँ करारको चारवटा सुसमाचार येशू ख्रीष्टका कार्यहरूलाई अभिलेखित गर्ने पुस्तकहरू हुन्। यी पुस्तकहरूले उहाँसँग बस्ने, उहाँसँग कुरा गर्ने र उहाँलाई अनुभव गर्ने मानिसहरूको विवरण सङ्कलन गरेका छन्। अर्थात् यी प्रत्यक्षदर्शीहरूको प्रमाण हुन्। यी सबै विवरणहरू सत्य र भरपर्दो छन्। येशूले यूहन्ना 20:29 भन्नुभयो, थोमा, तिमीले त मलाई देखेर विश्वास गरेका छौ, तर नदेखी विश्वास गर्नेहरू कति धन्यका हुन्। मेरो साथीहरू, हामीले देख्ने संसार मात्र अस्तित्वमा रहेको संसार होइन। हाम्रो आँखाले र कानले पुग्न नसक्ने त्यहाँ एक ठूलो वास्तविकता छ, परमेश्वरको आध्यात्मिक संसार। र त्यो संसार टाढा वा कल्पनामा मात्र छैन। यो त्यही संसार हो जसको प्रकट हुने बाचा ख्रीष्टले हामीलाई गर्नुभएको छ। तसर्थ हामी मूर्ख जस्तो नबनोस् जसले आफ्नो हृदयमा भन्यो परमेश्वर छैन, तर हामी येशूको बाचा दृढतापूर्वक समातौं जसले भन्नुभयो, म फेरि आउनेछु र तिमीहरूलाई आफूसँग लिएर जानेछु। हामी प्रत्येक दिन अदृश्यमा विश्वास गर्दै जिउँ त्यो दिनसम्म जब विश्वास दृश्यमा परिणत हुनेछ र हामी हाम्रो प्रभुलाई उहाँको महिमामा हेर्नेछौँ। आमेन।